टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यति बेरका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मुख्यमन्त्री नियुक्ति विवादपछि मधेस प्रदेश प्रमुख पदमुक्त प्रतिक्रिया जनाउँदै विपक्षी नेताहरू भन्छन्।
सर्वोच्च अदालतमा हामी चाहिँ रिट हाल्छौँ।
संघीयतालाई र लोकतन्त्रलाई कमजोर गर्ने काम गरेको छ।
उक्त घटनाबारे प्रदेश प्रमुखमा सिफारिस हुनु अघि राजनीतिक विश्लेषक सुरेन्द्र लाभले के भने?
यत्रो जेनजी आन्दोलन हो, पार्टीहरू सुध्रिनुपर्छ भन्ने एउटा सन्देश प्रवाहित हो, तर यहाँका पुराना दलहरूमा त्यो अवस्था आइसकेका छैन।
र ट्रम्प सम्बन्धी वृत्तचित्र सम्पादनमा त्रुटि भएको बीबीसी अध्यक्षद्वारा स्वीकार। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। छिमेकी क्याम्बोडियासँगको युद्धविराम सहमतिको कार्यान्वयन स्थगन गरिएको थाइल्याण्डले बताएको छ। सीमा नजिकै बारुदी सुरुङ विस्फोटनमा कम्तीमा दुईजना थाई सैनिक घाइते भएपछि उसले त्यसो भनेको हो। राष्ट्रपति ट्रम्पको निगरानीमा गरिएको सो सहमतिले दुई देशबीचको सीमा भिडन्त अन्त्य गर्ने अपेक्षा थियो। जुलाईमा भएका भिडन्तमा कम्तीमा 43 जनाको ज्यान गएको थियो। क्याम्बोडियाको रक्षा मन्त्रालयले शान्तिप्रति आफ्नो दृढ प्रतिबद्धता रहेको जनाएको छ। बीबीसीका अध्यक्ष समीर शाहले ब्रिटिस सांसदहरूलाई लेखेको पत्रमा प्यानोरामा वृत्तचित्रमा अमेरिकी राष्ट्रपति ट्रम्पको भाषणको सम्पादनको निर्णयमा त्रुटि भएको स्वीकारेका छन्। ट्रम्पले बीबीसी विरुद्ध कानूनी कारवाहीको चेतावनीयुक्त पत्र लेखेको बताइएको छ। उक्त वृत्तचित्रले ट्रम्पको भाषणलाई तोडमरोड गरेको विषयलाई लिएर भएको आलोचनाका कारण यसका महानिर्देशक तथा समाचार प्रमुखले राजीनामा दिएपछि बीबीसीले श्रोताहरूसँगको विश्वासलाई प्राथमिकता दिनुपर्ने टिप्पणीहरू गरिएका छन्। ट्रम्पले सन् 2021मा भएको क्यापिटल हिल दंगा गर्न ठाडै उक्साएको भान पार्ने गरी उनको भाषणका दुई भिन्न भागको सम्पादन गरेर मानिसलाई भ्रमित पारेको बारे एउटा आन्तरिक परिपत्र चुहाइएपछि टिम डेभी र डेबोरा टर्नसले राजीनामा दिएका छन्। साथै उक्त परिपत्रमा बीबीसीको समाचारबारे अन्य पक्षमा पनि आलोचना गरिएको छ। राष्ट्रपति ट्रम्पले राजीनामाको स्वागत गरेका छन्। डेभीले गल्ती भएको स्वीकारेका छन्, तर बीबीसीभित्र संस्थागत पक्षपात हुन्छ भन्ने आरोपलाई भने टर्नसले अस्वीकार गरेकी छन्। प्रधानमन्त्री केयर स्टार्मरलाई पनि बीबीसीमा पक्षपात संस्थागत छ भन्ने विश्वास नरहेको उनका प्रवक्ताले बताएका छन्। संवाददाता रब वाटसन भन्छन्,
The real problem for the BBC is this was an internal memo sent to the senior management of the BBC by an independent advisor.
बीबीसीको वास्तविक समस्या के हो भने यो एउटा आन्तरिक परिपत्र थियो जो एक स्वतन्त्र परामर्शदाताले बीबीसीका वरिष्ठ व्यवस्थापकहरूलाई पठाएका थिए।
His advice was that the BBC had made all sorts of mistakes, basic journalism, reporting on statistics, reported on racism.
उनले बीबीसीले धेरै खालका गल्ती गरेको उल्लेख गरेका छन्, जसमा आँकडा, जातीयतावाद, आप्रवासन, लैङ्गिकता जस्ता आधारभूत पत्रकारिताका कुरा औँल्याइएका छन्। साथै खास गरी बीबीसीभित्र इजरायल विरोधी पक्षधरता रहेको पनि भनिएको छ। संवाददाता रब वाटसनको भनाई। अमेरिकामा कैयन डेमोक्रेटहरूले आफ्ना केही सिनेटरहरूले रिपब्लिकनसँग सरकारी खर्च अवरुद्ध हुने गरी लम्बिएको गभर्मेन्ट सटडाउनको अन्त्य गर्न गरेको सहमतिप्रति क्रुद्ध प्रतिक्रिया दिएका छन्। 8जना डेमोक्रेटिक सिनेटरहरूले जनवरीको अन्तसम्म अधिकांश संघीय निकायहरूको खर्च नरोक्ने सहमति गरेका थिए, तर त्यसको बदला स्वास्थ्य बीमा अनुदान जारी राख्नुपर्ने आफ्ना मागमा रिपब्लिकनहरूले कुनै ठोस कटिबद्धता नजनाएको उनीहरूको आरोप छ। सिनेट तथा हाउसमा भएका डेमोक्रेट नेताहरूले आफूले सो सहमतिको समर्थन नगर्ने बताएका छन्। र भारतको राजधानी दिल्लीमा लाल किलाको मेट्रो स्टेशन नजिकै एउटा कारमा विस्फोट भएको दिल्ली अग्नि नियन्त्रण सेवालाई उद्धृत गर्दै बीबीसी न्युज हिन्दीले जनाएको छ। विस्फोटपछि त्यहाँ करिब 6वटा गाडीमा आगलागी भएको बताइएको छ। घाइते तथा अन्य विवरणबारे पुष्ट जानकारी आइसकेका छैनन्। विस्फोटको कारणबारे जाँच भइरहेको प्रहरीले बताएको छ। भिडियोहरूमा जलेका गाडीबाट धुवाँ निस्किरहेको देखिन्छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
पुनः स्वागत छ। सबैभन्दा ठूलो दलको नेताको हैसियतमा रहेका नेकपा एमालेका नेता सरोज कुमार यादवलाई मधेस प्रदेशको मुख्यमन्त्रीमा जनकपुर बाहिर एउटा होटलमा नियुक्त गरेपछि विवादमा तानिएकी त्यहाँकी प्रदेश प्रमुखलाई सरकारले पदमुक्त गरेको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा उक्त पदमा नियुक्त भएकी थिइन्। प्रदेश सभाबाट बहुमतका आधारमा मुख्यमन्त्री नियुक्त हुने सम्भावना रहँदा रहँदै पदीय आचरण विपरीत गएर मुख्यमन्त्री नियुक्त गरेको आरोप उनीमाथि विपक्षी दलहरूले लगाएका छन्। आजै साँझ बसेको संघीय मन्त्री परिषद बैठकले भण्डारीको ठाउँमा राजनीतिक विश्लेषक सुरेन्द्र लाभलाई प्रदेश प्रमुखमा सिफारिस गरेको छ। मधेस प्रदेशमा आज भएका राजनीतिक घटनाक्रमबारे हाम्री साथी माधुरी महतोले वीरगञ्जबाट पठाएको यो रिपोर्ट सुनौ।
आज बिहानैदेखि मधेस भवन अशान्त बनेको थियो। विरोधसँगै सांसदहरूकै एक समूहले प्रदेश प्रमुख र मुख्यमन्त्री कार्यालयमा तोडफोड समेत गरेका छन्। सात दलको गठबन्धनबाट गत असोज 29 गते मुख्यमन्त्री नियुक्त भएका लोसपा नेता सोनलले विश्वासको मत नपाउने स्थिति बनेपछि कार्तिक 22 गते प्रदेशसभाबाट राजीनामा समेत घोषणा गरेका थिए। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त उनी भएका थिए। तर पछि उनले दिएको राजीनामा स्वीकृति गरे पनि प्रदेश प्रमुख भण्डारीले सरकार गठनको आह्वान भने गरेकी थिएनन्। यसबारे लोसपाका नेता एवं मुख्यमन्त्री जितेन्द्र सोनल भन्छन्।
अक्षम्य अपराध भन्छ नि, त्यस्तो गरिमामय ठाउँमा बसेको मान्छेले मुख्यमन्त्री जस्तो पदको शपथ ग्रहण गराउँदा शपथ ग्रहण कहाँ गराउने, कुन परिस्थितिमा गराउने, यसको एउटा सानो ज्ञान पनि उहाँले राख्नु भएन कि। सर्वोच्च अदालतमा हामी चाहिँ रिट हाल्छौँ।
जसपा नेपालका प्रमुख सचेतक रामाशिष यादवले भने,
प्रदेश प्रमुखले नेपालको संविधानको विपरीत एकैचोटि नेपालको संविधान 2072 को धारा 168 को उपदफा 2 मा जानुपर्ने उहाँ एकैचोटि 3 मा जानुभयो र मलाई लाग्छ यो संघीयतालाई र लोकतन्त्रलाई कमजोर गर्ने काम गरेको छ।
राजनीतिक विश्लेषक चन्द्र किशोरले आजको राजनीतिक घटना संविधानको मर्यादा विपरीत रहेको बताउँछन्। अधिवक्ता अर्जुन शाहले गैर संवैधानिक तरिकाले मुख्यमन्त्री नियुक्ति गरिएको भन्दै सर्वोच्चमा रिट दर्ता गराएका छन्। माधुरी महतो, बीबीसी, वीरगंज।
राजनीतिक विश्लेषक समेत रहेका सुरेन्द्र लाभलाई गरिएको सिफारिस अब राष्ट्रपतिले नियुक्ति प्रक्रियामा लैजाने संवैधानिक व्यवस्था छ। प्रदेश प्रमुखमा सिफारिस हुनु अघि हाम्रा साथी फणिन्द्र दाहालले उनै लाभलाई मध्य प्रदेशको नयाँ मुख्यमन्त्री नियुक्तिमा किन विवाद देखियो भनेर सोधेका थिए।
प्रदेश प्रमुखमाथि ठूलो एउटा के भयो भने उहाँ एमाले समर्थित हुनुहुन्छ, एमाले उहाँलाई नियुक्ति गर्यो, पार्टीको आदेशबाट उहाँले के गर्नुभयो भने सबैलाई लत्याएर, त्यो डेमोक्रेटिक नर्म्सलाई लत्याएर र त्यसमा पनि रहस्यमय किसिमबाट, पारदर्शी किसिमबाट गर्नु भएन काम। कहाँ बाटोमा, काठमाडौँको बाटोमा गएर, होटलमा गएर सरोजजीलाई चिठी दिनु, मुख्यमन्त्री नियुक्ति गर्नु अलिकता अपारदर्शी पनि भयो र प्योर पार्टीको एउटा कार्यकर्ता जस्तै उहाँले व्यवहार गर्नुभयो भनेर व्यापक यहाँ चर्चा त त्यही छ। उहाँ कता हुनुहुन्छ, हराउनु भयो, कार्यालयमा त तोडफोड छ, कता लुप्त हुनुभयो भन्ने कुरा यहाँ छ, व्यापक रूपमा छ। अब यो रातिको अन्ध्यारोमा यो सबै घटना भयो, यसले अलिकता रहस्यपूर्ण र अलिकता निन्दनीय घटनाको रूपमा मान्छे यसलाई लिइरहेको छ, राम्रो लिइरहेको छैन।
त्यहाँ एमाले सबभन्दा ठुलो दल छ, तर एमाले बिना पनि अरूको सरकार बन्न सक्ने स्थिति थियो थिएन?
थियो अरू दल सबै मिलेर मात्रै अब जितेन्द्र सोनलजीको पार्टीले त मात्रै बनाउने अवस्था थिएन, अरू दलहरूको समर्थनमा अथवा नयाँ समीकरण बन्न सक्थ्यो। एमाले पछि अरू दल पनि थियो नि त, नेपाली कङ्ग्रेस छ, जसपा छ, माओवादी छ, अरू सानो सानो दलहरू छन्। तर त्यसले त्यो स्थिति थियो, नभएको होइन, तर मौका नदिएर एकैचोटि गराउनु हो, त्यो पनि रहस्यमा राति गराउनु हो। त्यसमा अलिकता आलोचनाको उहाँ त शिकार बन्नुभयो। र यसमा केन्द्र एमालेको केन्द्रीय नेतृत्व पनि तानिएको छ यहाँ।
अनि जुन अरू दलहरू छन् नि, उनीहरूले के प्रतिक्रिया दिइरहेछन् एमाले बाहेकको?
उनीहरू त सब आक्रोशमा छन्, सबैलाई म हेरिरहेको छु। क्रिया प्रतिक्रिया सामाजिक सञ्जालदेखि लिएर अब पार्टीमा कार्यालयमा गएर तोडफोड जस्ता क्रियाकलापमा सबै संलग्न छन्। त्यसैले चारैतिर असन्तुष्टि छ र आम जनतामा पनि असन्तुष्टि छ।
सबभन्दा बढी सङ्घीयताको पक्षमा आफूलाई उभ्याएको भनेर मधेस प्रदेशले बारम्बार त्यो जिकिर पनि गर्ने गर्छ। यो विकृति अहिले जुन देखा पर्यो, यसले चाहिँ कस्तो असर पार्ने देख्नुहुन्छ तपाईँ?
हजुर, यो त लोकतन्त्रवादीहरूकै मनमा अलिकता चिसो पस्यो, किनभने एउटा कुनै दलको प्रवृत्तिले गर्दाखेरि लोकतन्त्र बदनाम हुने भयो, संघीयता बदनाम हुने भयो भनेर स्थिति त आएको जस्तो देखियो। असन्तुष्टि छ, यत्रो जेनजी आन्दोलन हो, पार्टीहरू सुध्रिनुपर्छ भन्ने एउटा सन्देश प्रवाहित हो, तर यहाँका पुराना दलहरूमा त्यो अवस्था आइसकेका छैन, त्यो स्थिति छैन।
अनि अब कता जान्छ होला मधेसको राजनीति?
राजनीति अब अस्थिरता छ, अदालतमा गएको छ मुद्दा, हेरौँ के हुन्छ।
अनि यस्तै खालको घटनाहरू मधेसमा चाहिँ किन घटिरहेछ, विशेष गरी सरकारको लागि लिएर?
यो चारैतिर हो, होइन, यो मधेसकै कुरो होइन, यो राजनीतिक दलहरूको जुन एउटा प्रवृत्ति छ नि, नराम्रो प्रवृत्ति, त्यसले गर्दाखेरि यस्तो भएको हो। राजनीतिक दलकै यो दोष हो। ती ठुल्ठुला दलहरूले देशमा जुन राजनीति बिगारेको छ त्यसको परिणाम हो, मात्रै मधेसको कुरो होइन। यो राष्ट्रिय राजनीतिक दलका जुन हर्ताकर्ता छन् उनीहरूको एउटा छाया देखिएको छ।
त्यो थियो प्रदेश प्रमुखमा सुरेन्द्र लाभ सिफारिस हुनु अघि हाम्रा साथी फणिन्द्र दाहालले लिएको अन्तर्वार्ता। अब अर्को प्रसंग संक्षेपमा।
आज साँझ बसेको मन्त्री परिषदको बैठकले नेपाल प्रहरीको महानिरीक्षकमा बिहिबारबाट लागू हुने गरी दानबहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका सबैभन्दा वरिष्ठ अतिरिक्त महानिरीक्षक रहेका उनलाई बढुवा गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ यसै साता पदमुक्त हुँदैछन्। कार्की हाल काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख छन्। अब देश बाहिरको एउटा विषय। बीबीसीका अध्यक्ष समीर शाहले ब्रिटिश सांसदहरूलाई लेखेको पत्रमा प्यानोरामा डकुमेन्ट्रीमा अमेरिकी राष्ट्रपति ट्रम्पको भाषणको सम्पादनको निर्णयमा त्रुटि भएको स्वीकारेका छन्। संसदको संस्कृति, मिडिया तथा खेल सम्बन्धी समितिलाई लेखेको पत्रमा उनले बीबीसीले जनताको विश्वास र भरोसा कायम राख्न भावी दिनमा आवश्यक कारबाही जारी राख्ने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
ट्रम्पले यस मामिलामा बीबीसी विरुद्ध कानूनी कारवाही गर्ने चेतावनीयुक्त पत्र लेखेको बताइएको छ। सांसदहरूलाई लेखेको पत्र प्रकाशित भए लगत्तै बीबीसीकी केटी रजाललाई दिएको अन्तर्वार्तामा बीबीसीका अध्यक्ष समीर शाहले ट्रम्पको भाषणको सम्पादनबारे बीबीसीले माफी मागेको बताए। ट्रम्पसँग व्यक्तिगत रूपमा क्षमा माग्ने बारे सोच विचार गरिरहेको अध्यक्ष शाहले बताए। तर बीबीसीमा कुनै प्रणालीगत पक्षधरता भने नरहेको बारे उनले दृढतापूर्वक जवाफ दिए। यसअघि बीबीसीको प्यानोरामाले उत्पादन गरेको एउटा वृत्तचित्रमा भ्रम सिर्जना हुने गरी डोनाल्ड ट्रम्पको भाषण काटछाट गरिएको आरोप लागेपछि बीबीसीका महानिर्देशक टिम डेभी र समाचार विभाग प्रमुख डेबोरा टर्नसले राजीनामा दिएका थिए। ट्रम्प अ सेकेन्ड चान्स नामक वृत्तचित्रसँग सम्बन्धित विवादका कारण उनीहरूले बीबीसीबाट बाहिरिने निर्णय गरेका हुन्। उक्त वृत्तचित्र संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुनुभन्दा एक साता अघि बीबीसीको प्यानोरामा कार्यक्रममा प्रसारण भएको थियो। गत साता युकेको एक पत्रिका द टेलिग्राफले आफूले बीबीसीको एउटा आन्तरिक परिपत्र हेरेको भन्दै एउटा विशेष रिपोर्ट प्रकाशित गर्यो। उक्त परिपत्र माइकल प्रेस्कटले लेखेका थिए। स्वतन्त्र बाह्य परामर्शदाताका रूपमा उनले बीबीसीको सम्पादकीय मापदण्ड समितिबाट गत जुन महिनामा राजीनामा दिएका थिए। उक्त परिपत्रमा एक घण्टा लामो प्यानोरामा डकुमेन्ट्रीमा ट्रम्पको भाषणका छुट्टा छुट्टै भाग सम्पादन गरेर उनले जनवरी 2021मा क्यापिटल हिलमा भएको दङ्गा गर्न उकासेको जस्तो देखिने गरी जोडिएको उल्लेख छ।
अब अन्तिममा देशभित्रकै एउटा विषय। नयाँ सरकार बनेको 2 महिना पुग्नै लाग्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागले अघिल्लो सरकारका पालामा अनुसन्धान रोकिएको ठानिएका दुईवटा प्रकरणमा अनुसन्धान सुरु गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नारायणहिटी दरबार संग्रहालय अगाडि दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडा सम्बन्धी विवादमा एक पूर्व कर्मचारीलाई शनिबार पक्राउ गरेको थियो। त्यसको एक दिनपछि अर्को चर्चित भुटानी शरणार्थी काण्डका एकजना फरार आरोपितलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले बीबीसीलाई बताएका छन्। निर्णय प्रक्रियामा राजनीतिक व्यक्तिहरू जोडिएका कारण यी दुवै प्रकरणमा यस अघिको एमाले कांग्रेस गठबन्धन सरकारले थप अनुसन्धान नगरेको आरोप लाग्दै आएको थियो। यसै सन्दर्भमा साथी अशोक दाहालले सरकारका प्रवक्ता जगदीश खरेलसँग कुराकानी गरेका छन्।
अघिल्लो सरकारले रोकेका अनुसन्धानहरू अहिलेको सरकारले अगाडि बढाएको हो।
अघिल्लो सरकारले रोकेको यो सरकारले खुलाएको भन्ने भन्दा पनि अहिलेको सरकार भएको समयमा राज्यका सबै काम संयन्त्रहरूलाई खुल्ला रूपमा राम्रोसँग चाहिँ काम गर्ने वातावरण छ, त्यसैको परिणाम हुन सक्छ।
यो सरकारले भ्रष्टाचार छानबिनका लागि पनि केही एउटा छुट्टै निकाय बनाउने कि भन्ने कुरा थियो, त्यो चाहिँ अब नबन्ने भयो।
होइन, राज्यको अब निकायहरू छ, संवैधानिक निकायहरू छन्, जस्तो त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यस्तै गरेर यतापट्टि सतर्कता केन्द्र, अरू पनि विभिन्न सङ्घ संस्थाहरू छन्, ती निकायहरूबाट भ्रष्टाचार सम्बन्धी मुद्दाहरू अगाडि बढाइएको छ। तर त्यसमा डुप्लिकेसन नहुने गरेर आवश्यक परेको अवस्थामा राज्यको अरू संयन्त्र पनि बनाएर भए पनि अगाडि बढ्ने कुराहरूमा छलफल चाहिँ भइरहेको छ। तर यसरी अगाडि बढ्ने भन्ने कुराहरू निर्णय हुन बाँकी छ। परिणाम के हासिल गर्ने भन्ने कुराहरू चाहिँ त्यो महत्त्वपूर्ण हो।
उनी थिए सरकारका प्रवक्ता जगदीश खरेल साथी अशोक दाहालसँग कुरा गर्दै।